Hello everyone, welcome back to my channel. अनि ह्याप्पी न्यु इयर साथीहरू, हजुर सबैजनालाई न्यु इयरको धेरै धेरै शुभकामना। हामी चाहिँ बुढाबुढी भएर हेर्नु, न्यु इयरको दिन पनि हस्पिटलले हामीलाई सुख दिएन। अब दिउँसो जाने भनेको दिउँसो डक्टर नआएको भएर फेरि साँझ जानु पर्यो। अनि डक्टरलाई भेटेर फेरि आउनुपर्ने छ। अब सालभरि हिँडेको हिँडे गर्ने हेर्नुहोस्।
न्यु इयरको दिन पनि यस्तरी हिँड्नु परेछ हामीलाई।
हिँडेको दिनमा यसो पनि हिँडेको छ नि।
कसम 2026मा हिँडेको हिँडै हिँडेको हिँडै गर्नुपर्छ क्या।
कस्तो क्या?
2025, 2024को डिसेम्बरदेखि हिँडेको, सालले त 2 साल लाग्नु लागेको छ नि।
अरे पुरै हो।
तर एक वर्ष पुरा भयो है हिँड्न थालेको।
हिँड्न लाग्यो म हिँड्न लागेको झन् पुरै 35 वर्ष भयो। 1.5 वर्षहरू त हिँड्यो होला पक्कै।
साथीहरू, हस्पिटलबाट आएर पनि फेरि म अब यहाँ खाना बनाउनु लागेको हेर्नु। 10 बज्न लागिसक्यो। हामी हस्पिटलबाट आउँदाखेरि चाहिँ 9 बजिसक्यो, 9:30 हुन लाग्थ्यो कि 9 बजिसक्यो, 9 बजिसकेको थियो। 9:30 चाहिँ अलिक भएको थिएन कि खै कस्तो है। अहिले चाहिँ अब म चाहिँ यहाँ अब खाना बनाउँदै दाल चाहिँ झानिसकेँ। अनि आज चाहिँ न्यु इयर है, न्यु इयरमा मासु खाने रे। हिजै हो मलाई लिएर पकाऊ पकाऊ भनेको, अनि हिजो त्यस्तै भयो। यतातिर चाहिँ भात बसालिदिएछु। अनि अब पुरानो साल गयो, नयाँ साल आयो। अब यहाँ इन्डियाको, इन्डियाको भन्दा नि इङ्ग्लिस। हे भगवान्, यो 2025 पनि हस्पिटल धाउँदा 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 सिद्धियो। अब आज पनि 1 तारिकको दिनै हस्पिटल जानु पर्यो फेरि। यो साल पनि त हस्पिटल धाएरै सिद्धिने होला जस्तो मलाई लागिरहेछ। हस्पिटलले गर्नु गरेछ हेर्नुहोस् मलाई, के गर्नु, यस्तै छ। आजको भ्लगमा धेरै बनाउन सक्दैन म चाहिँ। अब खाना बनाइदिएर, बनाएर उरेर अनि म चाहिँ घुट्रोको सुतिहाल्ने हो कि। मेरो हालत खराब भएको छ, मेरो शरीर ठिक छैन। कस्तो भएको छ भने चाहिँ मलाई मात्रै थाहा छ। मेन्टली, इमोसनली के के जाति भन्छ नि, हर चिजले म भएको छु कि अहिले। त्यस्तै हेर्नु, म चाहिँ अब खानासाना बनाएर उरेर सुत्ने तयारी गर्नुपर्छ। कस्तो निन्द्रा लाग्यो मलाई। आज चाहिँ अब ल पकाएर राखिदिने काम मेरो, खाने काम उनीहरूको होइन र। ल साथीहरू, खाना मेरो यो लगभग अब रेडी भयो। म चाहिँ अब यो बन्द गरेर उरेर अब म पल्टिन्छु। कतिखेर आउने हो थाहा छैन हेर्नु। अब आज न्यु इयरको दिन टाइम भक्तकै लाग्छ होला सायद, त्यही भएर म चाहिँ सुत्छु। अब चाहिँ आजलाई यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ नेक्स्ट भिडियोमा। Happy new year.